बर्बाद भयो नि बर्बाद। मैले खाजा खाने ठाउँमा चाहिँ फोन चाहिँ छोडिराखेको छु नि त, अहिले फेरि गएर लिएर आउनु। यो चाहिँ मसिनो खालको पटमा रोप्ने खालको रहेछ कि, ड्याममा लगाएको छ। ए हो, मचान लगाइदिएको ड्याममै परैसम्म छ। यसपालि चाहिँ मचानमा फलाउने विचार भएर चाहिँ। Seven everyone, welcome back to my Rumdari vlog. आज फेरि नयाँ दिन नयाँ भ्लग लिएर फेरि आइसकेको छु, नयाँ भिडियो लिएर है। आज भने घाम चर्किरहेको छु, त्यस्तै छ। अन्त आज भने चाहिँ यहाँ घरदेखि नै स्टार्ट गरिरहेको छु। फिलहाल भने चाहिँ म चाहिँ बजार जानु आँटेको है। ए टक्कै रेडी सेडी भएर चाहिँ बजार चाहिँ किनभने चाहिँ धान पिस्नु जानुपर्ने है, अलिकति धान छ, धान पिस्नु जाउँ भनेर चाहिँ रेडी भइसकेको छु। यहाँ पापाले रेडी गर्नुहुँदैछ बाहिर हो। ल आजको दिन कस्तो हुन्छ भ्लगमा देखाउने छु है। अनि माया अनि सपोर्ट चाहिँ दिँदै गर्नुहोस् है। अनि तपाईँहरूले माया अनि सपोर्ट दिनुभयो भने चाहिँ राम्रो हुनेछ, नयाँ नयाँ भ्लग आउँछ है। ल त गाइस हेर्दै गर्नुहोस् है। गाइस अहिले भने चाहिँ खानासाना पनि खाइसकेँ, अब भने चाहिँ बजार जानुपर्ने हुन्छ। यहाँ पापाले धान रेडी गर्नुहुँदैछ है। अनि के लाउनु हुँदैछ धान, अस्तिको हर्दी पनि पिस्नु लाग्यो भनेको, तर सुकेको छैन रहेछ। लाँदिनँ आज, धान मात्रै लानुपर्ने हुन्छ। ल है गाइस, अब चाहिँ धान चाहिँ यति छ, अलिकति मात्रै पिस्नु लगेको नि। कम्ती माथि पूजामा लानुपर्ने होइन कि, त्यही भएर चाहिँ अलिकति पिस्नु लाग्यो। आज घाम फेरि सानो चर्किरहेको छैन गरमले। ल है गाइस, अहिले भन्छ अब लाग्न आँटेको है, बजार पुगेर के कसो हुन्छ तपाईँहरूलाई देखाउने छु। आजको भ्लग सुरु भइसकेको छ। अब भने चाहिँ आज फर्स्ट टाइम हो मेरो यसरी सामान बोकेर जाने होइन। के कसो हुन्छ तपाईँहरूलाई देखाउने छु। यो बाटो है, अनलाइनको सामान पनि रिसिभ गरिसक्यो। अब भने चाहिँ अलिअलि सौदा गरेर चाहिँ जानुपर्ने। धान चाहिँ पिसिसकेछ हो। अनि यहाँनिर पर्खिरहेको छु मान्छेलाई। आज चाहिँ झन्डै बर्बाद भयो नि बर्बाद। मैले खाजा खाने ठाउँमा चाहिँ फोन चाहिँ छोडिराखेको छु नि त, अहिले फेरि गएर लिएर आएको नि। झन्न भाबीले राखिदिनु भएछ है। हेलो गाइस, अहिले भने चाहिँ म चाहिँ घर आइसकेको छु है। हेर्नु नि गरम भएर जस्तो। यहाँनिर अलिअलि आमाले फुलकोपी रोप्नु भएको थियो कि, अलिअलि हेर्नुहोस् न कस्तो मजाको हुन्छ, खाने ठिक्कैको भएछ हो, एकदम अर्ग्यानिक फुलकोपी आमाले अलिअलि रोप्नु भएको थियो कि। यहाँनिर अहिले सागको बिउ पनि छिपिसक्नु आँट्यो है, फुलिसकेर यहाँ दाना लाग्दैछ, फुल्दैछन्। यहाँ मुलाको बिउ है। अब त पक्कै गरम पलाएको रहेछ। मेरो अस्ति ल्याएको यो हाम्रो समाजको उयो थियो चेयर कभर, अघि चाहिँ मैले धोएर सुकाएको थिएँ होइन, आज भ्याएर अहिले फेरि यो चाहिँ उठाएर अब लानुपर्ने हुन्छ। ए मजाले धोएर सुकाइदिएको, सुकेछ। अस्ति नै ल्याएको 2 महिना भइसक्यो, मार्छ होला। तर अहिले त्यति काम छैन नि त यसको। चिटिक्कै धोएर चाहिँ अब लानुपर्छ। हावाले उडाएछ यतैतिर। अलिअलि घरको काम गरेर चाहिँ टक्कै जानुपर्ने हुन्छ, जान्छु। आज चाहिँ अलिक खाली छु नि त, त्यही भएर चाहिँ पुऱ्याउन जानुपर्छ। यहाँ भने चाहिँ आमाले फुल रोप्नु हुँदैछ। कुन चाहिँ माने फुल भने?
यो खोल्सामा भएको माने फुलहरू, माने अरे।
कहाँ हो
पुरा भुस्मा हुन्छ।
यो फुल? हो फुल के को माने फुल हो फुल।
रातो पनि हुन्छ, सेतो पनि हुन्छ।
खै कति भइसक्यो ल्याएको, पुरा छैन।
हो, जान्दैन के।
यहाँ सेप भएर आएको छ नि, सेप भएर चाहिँ फुल रोपाइ हुँदैछ। हेर्नुहोस् सयपत्री फुल, यो चाहिँ मसिनो खालको पटमा रोप्ने खालको रहेछ कि। ड्याममा लगाएको छ। यो चाहिँ के हो, ओइले छ नि त। बिहान मैले यसको माटो फेरिदिएको, यहाँ ड्याममै छ। आमा। अन्त पर हाम्रो गाउँमा चाहिँ मन्दिर डाँडामा चाहिँ पुराण हुँदैछ, त्यही भएर चाहिँ भजन चलिरहेको छ है। यस्तो पाराले छ। यो पटमा रोप्ने खालको सयपत्री रहेछ कि। यो डालिया हो आमा,
यो कुनै कस्तो खालको डलिया विवेक आमाकोबाट ल्याएको। यो घामफुल उयो पल्लो पनि त्यो उयो डलिया।
यो पनि फुल्न लागेछ है। सनै फुल भनिन्छ, हामी चाहिँ यसलाई सनै फुल भनिन्छ। कस्तो खालको हो, रातो जस्तो। अर्किड पनि फुलिसक्न आँट्यो, यो पनि फुलिसक्न आँट्यो। अर्किड बाबा के गर्नु हुँदैछ? मैले रोपेको काँक्रा चाहिँ यत्रो हुँदैछ भर्खर, यसपालि साह्रै ढिलो भयो हो। यहाँ मचानहरू सबै रेडी भइसक्यो, यहाँ ड्याममै लगाएको छु मचान चाहिँ। अन्त यहाँ म चाहिँ भर्खर पानी लगाउँदैछु हो। यहाँ पनि छ, बल्ल बल्ल यत्रो भयो। जोगाउँदा जोगाउँदा नउम्रिदिएर कि जाडो हतपत गएको छैन कि, त्यही भएर चाहिँ ढिलो उम्रियो नि यसपालि साह्रै। हो मचान लगाइदिएको ड्याममै परैसम्म छ। यसपालि चाहिँ मचानमा फलाउने विचार भएर चाहिँ यहाँ लगाएको। हो मेरो काँक्राको अपडेट चाहिँ यस्तो छ। अनि भन्नुपर्दा यहाँ माथि पनि घिरौला लगाइरहेको छु हो।
हेर्नुहोस् है, घिरौला हो, टक्कै यत्रो यत्रो भइसकेको छ घिरौला पनि। यहाँ पनि घिरौलामा पनि कता पनि थियो, झन्डै मुराले खिचाएछ नि त। ए ड्याममै, ए ड्याममै ड्याममै लगाइदिएको छु नि त, कति खाने। अब यसलाई पनि मचान लगाइदिनु पर्ने छ। हो, मचान लगाउनु पनि। अनि यहाँ भन्नुपर्दा चाहिँ यहाँतिर फर्सी लगाएको छु, यहाँ पनि फर्सी पनि हुँदैछ हो। यहाँ पुरा छरेछ यहाँ। ए यो भयो, यो भयो, यो अब यसलाई छुट्याउनु पर्छ, एक एकवटा रोप्नुपर्छ। यो चाहिँ लामो खालको फर्सी हो नि त कि, लामो हुने। अनि यहाँ तल्लो तल चाहिँ मैले लौका लगाएको छु। यहाँ कस्तो देखिरहेको छ, ए यहाँ लौका लगाइरहेको छु टक्कै। यसलाई पनि मचान लगाउनु पर्ने हो। यहाँ लौका, यहाँ तल्लो तल चाहिँ करेला छ फेरि हो, करेला ड्याममा लाउनु भएको छ। यहाँ पनि फर्सी छ नि, त्यो फर्सी पनि सार्ने बेला भइरहेको छ। मेरो सब्जीको अपडेट चाहिँ यस्तै छ। अहिले भने चाहिँ म चाहिँ यहाँनिर हेलिपेड हाम्रो है, दलपचुनको हेलिपेड भन्ने जग्गामा यसो हावा खानु आइरहेको। कोही बेला यसो फ्रेस पनि हुनुपर्छ है, यसो शान्ति जग्गामा आएर बस्नुपर्छ, दिमाग पनि फ्रेस हुन्छ। घरमा मात्रै कति काम गर्दै बस्नु भनेर चाहिँ आज भने चाहिँ यहाँनिर यसो घुम्नु आइरहेको छु, यसो भ्लग बनाउँदै है। त्यही त के गर्नु है, यस्तै छ। यहाँ पछाडिपट्टि चाहिँ पहिला एउटा थिएन र रुख, त्यो तल्लो गाउँ सबै देख्थ्यो। हेर्नु नि के साह्रो पलाइ पलाइ त्यसो